नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको पर्यटन क्षेत्रको विकास र विस्तार, नेपालको वायु सेवाको इतिहास, यसले गरेको उन्नति र प्रगति अथवा भनियो भने नेपाल वायु सेवा निगम कहाँ सफल भयो, किन यसले साँच्चीकै चाहना अनुसारको काम गर्न सकेन भन्ने बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हेलिकप्टर दुर्घटनामा निधन भएका रवीन्द्र अधिकारी सहितका सातैजनाको दाह संस्कार आज गरिएको छ। सबै नेपालीको मन रहेको छ। देशले एउटा राम्रो प्रतिभा भएको नेता गुमाएको छ। त्यसैले आजको कार्यक्रममा हामी उहाँलाई सम्झन चाहन्छौँ, रवीन्द्र अधिकारी लगायत सातैजनालाई। उहाँहरू देश र जनताको लागि काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले आजको कार्यक्रममा हामी हाम्रो देशमा पछिल्लो समय भएको दुर्घटनाको बारेमा पनि चर्चा परिचर्चा र बहस गर्दैछौँ। हवाई दुर्घटना किन भत्तै बढिरहेको छ? नेपाली आकाशको कुरा गर्ने हो भने, हवाई इतिहासको कुरा गर्ने हो भने 70 वर्षको इतिहासमा 88वटा दुर्घटनाहरू भएका छन्। किन भयो यी दुर्घटनाहरू? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बीचमा सबै नेपालीले चिनेको, जानेको, बुझेको र देखेको व्यक्तित्व, सफल वरिष्ठ विमान चालक विजय लामाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद ऋषिजी।
देशको हवाई इतिहासलाई तपाईँले कोट्याउँदाखेरि हेर्दाखेरि नेपालमा किन यति धेरै दुर्घटना हुन्छ, के कारणले हुन्छ?
धेरै कुरा यस पछाडि लुकिएको छ। जस्तै कुनै पनि दुर्घटनाको पछाडि कुरा गर्ने हो भने एउटा कारणले मात्रै दुर्घटना हुँदैन। भौगोलिक बनावटको कारण, नियम पालना भएको छ कि छैन त्यसको कारण, जहाजहरूको मेन्टेनेन्स राम्रो छ छैन त्यसको कारण, विमान चालकहरू सही ढङ्गले तालिम प्राप्त हो होइन त्यसको कारण हुन्छ, र मौसमको कारण हुन्छ, अनि जनताकै कारण पनि हुन्छ, नेताको कारण पनि हुन्छ, र सञ्चालक समितिहरूको कारण पनि हुन्छ, कर कापको कारण पनि हुन्छ। कुनै एउटा कारणले मात्रै विमान दुर्घटना हुँदैन,
त्यसो भए पाइलटको कारणले मात्रै विमान दुर्घटना भएको छैन।
होइन, कदापि होइन। तर
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, दुर्घटना भइसकेपछि जाँचबुझ समिति बन्छ, प्रतिवेदन सार्वजनिक हुन्छ, अनि पाइलटलाई लगेर सम्पूर्ण दोष लगाइन्छ र थुपारिन्छ पाइलटलाई।
त्यो नेपालमा मात्रै होइन ऋषिजी, मैले तपाईँको कुरा काटेँ। मरेपछि मरेको व्यक्तिले आएर त केही कुरा भन्दैन नि त। सजिलो भयो, फाइल बन्द गर्नु सजिलो हुन्छ नि त। फाइल बन्द गर्नुको निम्ति पनि त कुनै मरिसकेको व्यक्तिको माथि त्यो दोष लगाइदियो भने बन्द भयो। त्यो मात्रै होइन, मानव त्रुटिको कारण दुर्घटना हुन्छ। मानव त्रुटि भन्ने बित्तिकै नेपालमा मानिसहरूले बुझेको चाहिँ के भने विमान चालकले गर्दाखेरि मात्र हुन्छ, त्यो कदापि होइन। मानव त्रुटि म यस अर्थमा भन्दैछु भने यदि कुनै जहाज टेक्निकल भयो भने पनि मानव त्रुटि हो, किनभने त्यो जहाज बनाउने व्यक्ति मानव। यदि एडमिनिस्ट्रेसनबाट कुनै गल्ती भएर फोर्स गरेर जबरजस्ती उडाइयो भने त्यहाँ गएर क्र्यास भयो भने त्यो पनि मानव त्रुटि हो, किनभने एडमिनिस्ट्रेटिभहरू पनि को हुन्छ त, मानव नै हुन्छन्।
तर तपाईँसँग 32 वर्षको लामो अनुभव छ, तपाईँ एकदम कुशल पाइलट हो हाम्रो देशको। तर अस्तिको हेलिकप्टर दुर्घटनाका पछाडिका पाटाहरू तपाईँले कसरी निहाल्नु भएको छ? दोषी को हो?
म यहाँ थिइनँ, म आज बिहान मात्रै क्वालालम्पुरबाट फर्केँ। त्यहाँ हाम्रो एयरबस 330 को इभ्याकुएसन डिचिङ ट्रेनिङहरू हुँदै थियो। त्यस पश्चात यो समाचार सुन्नमा आयो। सुन्ने बित्तिकै मैले पनि धेरै कुराहरू अब साथीहरूसँग कुरा गर्न थालेँ, यता बुझ्ने उता बुझ्ने सबैतिर बुझ्दै जाँदाखेरि अब को दोषी भनेर अहिले तत्काल मैले तुरन्तै भन्नु पनि मिल्दैन, भन्दिनँ पनि, तर भन्छु के मानव त्रुटि, फेरि
कसरी मानव त्रुटि भयो ठ्याक्कै भन्नुहोस् न।
ह्युमन एरर हो त्यो। किन भन्दाखेरि त्यहाँ देखाएको छ हाम्रो एयरपोर्टको खड्काजीले पनि उहाँले आफ्नो वक्तव्यमा पनि भन्नुभएको छ क्यारे, विमान चालकले अन्तिम घडीसम्म पनि होइन मौसम खराब छ हामी उडेको छैनौँ अहिले उड्दैनौँ भनेर बसिरहेको थियो अरे। एक त्यो दिन मौसम एकदमै नराम्रो अवस्थामा थियो, माथि गएर त्यहाँ झन्डै 1 घन्टा जस्तो हेलिकप्टर राखेको थियो। त्यहाँको तापक्रम कति थियो त, टेम्परेचर, त्यो उड्नु सक्ने अवस्थामा थियो कि थिएन त्यो पनि हेर्नु पर्यो। यता ताप्लेजुङको एटिसीसँग कुरा भएको कुराहरू पनि आयो, विमान चालक र एटिसीसँग कुरामा अन्तिम घडीसम्म पनि त्यहाँ मौसम राम्रो छैन, अब त के खुले 2000 मिटर जस्तो भिजिबिलिटी बढेको छ है भन्यो, ए दुलो देखियो भन्ने कुरो पनि आयो। त्यसपछि यहाँ अब काठमाडौँ फर्कनु पर्ने अवस्थाहरू पनि देखियो। कति ठाउँबाट हामीले समाचार सुनेका छौँ, मन्त्रीज्यूलाई पनि फर्किनु पर्ने थियो अरे, हाम्रो अरू साथीहरूको पनि काठमाडौँ फर्किनै पर्ने,
अनुमति बिनाको उहाँको सवारी भयो, तपाईँलाई थाहा छ
त्यो माथि
मन्दिरमा।
मन्दिरमा
त्यसमा चाहिँ दुर्घटनाको कारण हुन सक्छ।
बेलामा
पाथिभरा मन्दिरमा जानु चाहिँ साँच्चीकै दुर्घटनाको कारण हो कि होइन?
अनुमति विमान चालकले लिएको छैन भने त्यो किन गयो त्यहाँ? कसको कर्तव्य?
किन सिधै काठमाडौँ जान भनेर उड्यो, तेह्रथुमबाट जहाज उड्यो, तर जहाज तेह्रथुमबाट काठमाडौँ जान उडेको जहाज तपाईँको गयो कहाँ?
काठमाडौँ जानु उडेको जहाज त
पाथिभरा गयो। किन गयो?
आउनुपर्ने पश्चिम, उहाँहरू जानुभयो उत्तर पूर्व, होइन? कसको कारणले गयो?
कसको कारण गयो होला?
कसको दबाबले गयो? आज नेपालमा म यही भन्छु, म त्यसकारण म भन्न चाहन्छु भने नेपालमा अहिलेको समय केही विगतका समयदेखिको कुरा गर्न चाहन्छु।
विजयजी, तपाईँले त धेरै उडान गर्नुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय, बताउनुहोस्।
अहिले झन् मोबाइल फोन आइसकेपछि यस्तो अवस्था खडा भएको छ, उत्पन्न भएको छ कि जनताले नै विमान चालकहरूभन्दा बढी मौसमको बारेमा एकदम बयान गर्ने, विज्ञ जस्तो भएर कुरा गर्ने, ए उड्नु हुँदैन भनेपछि फोर्स गर्ने, जबरजस्ती गर्ने। अर्को आयो ठुला बडाहरूको आवाज सुन्नै पर्ने हुन्छ। सबै मान्छे विजय लामा जस्तो हुँदैन जसले म उड्दिनँ है आज
त्यो किसिमको अडान राख्न सक्ने पाइलट चाहियो नि त।
चाहियो।
प्रधानमन्त्रीले भन्दा पनि नमान्ने, नेताले भन्दा पनि नमान्ने, मन्त्रीले भन्दा पनि नमान्ने।
त्यो मेरो अवस्थामा पनि भएको छ। मैले थियो एउटा, म तपाईँलाई एउटा उडानको बारेमा बताउन चाहन्छु।
किनभने तपाईँलाई पनि धेरै दबाब आएको थियो विगतमा।
स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री पहिलोचोटि हुनुभयो। हामी कहाँ भन्दाखेरि भद्रपुरमा गएका थियौँ। त्यहाँ एकजना कङ्ग्रेस नेताको निधनपछि यहाँबाट सबै जहाजहरू हामीले त्यो सवारीमा चलाएका थियौँ।
सिके परसाईको निधन,
यस, याद भयो होइन तपाईँलाई? त्यो दिन उडेर फर्केर आउने बेलामा मौसम खराब, आउँदा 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 यस्तो नराम्रो भयङ्कर मौसममा हामी छिर्यौँ। छिर्ने बेलामा त धेरै गाह्रो, तर मसँग को हुनुहुन्थ्यो? हाम्रो देशको प्रधानमन्त्री। उहाँ कङ्ग्रेसको मात्रै होइन, एकचोटि कुनै पनि पार्टीबाट आएका प्रधानमन्त्री अथवा ती मन्त्रीहरू पार्टी बिर्सनुपर्छ, उहाँहरू जनताको मन्त्री, जनताको प्रधानमन्त्री बन्नुपर्छ। त्यो दिन पनि मलाई पछाडिबाट उहाँको असिस्टेन्टले आएर होइन विजयजी हामी बरु मिल्छ भनेदेखिलाई सिमरातिर जाउँ न भन्ने कुरा गर्यो। तर मैले मानिनँ, रामेछापबाट फर्काएर लगेर विराटनगर राखेँ। किन राखेँ त? किनकि विराटनगरमा सुरक्षाको व्यवस्था पनि हुन्छ, त्यहाँ हवाई
किनभने गिरिजा प्रसाद कोइरालाको जन्मस्थान पनि हो, त्यसले सन्देश पनि राम्रो दिन सक्छ नि त।
हो, त्यहाँ सबै कुरा सहज हुन्छ,
फेरि
सबै कुरा सहज हुन्छ। त सिमरामा जाने बित्तिकै कति चिजहरू जुटाउनु पर्छ। हेर्नुहोस्, विमान चालकले पनि उडाउँदाखेरि यो कुरा ध्यानमा राख्नुपर्छ, भिआइपी भिभिआइपी उडाउनुको निम्ति धेरै नियमहरू हामीले पालना गर्नुपर्छ। त्यो नियमभन्दा बाहिर उम्केर उफ्रेर बाहिर उडेर हामीले उडाउनु मिल्दैन। यो कुरा कसरी चाहिँ भयो? काठमाडौँ उडेको जहाजलाई पाथिबाट किन लग्यो? त्यो तपाईँले जनता जान्न चाहन्छबाट
चाहन्छन् भन्ने कार्यक्रममा हामी बहस गरिरहेछौँ। विजयजी, आज मलाई बताइदिनुहोस्, पाइलट भनेको विमान चालकको लागि कसैको कुरा नसुन्ने, वास्तविकता के छ? मौसमको कुरा गर्दा, टेक्निकली कुरा गर्दा, होइन, तपाईँलाई थाहा छ, भौगोलिक कुरा गर्दाखेरि साँच्चीकै उसले नै सम्पूर्ण अधिकार प्राप्त गरेको हुन्छ।
त्यो लाइसेन्समा छाप हान्ने बित्तिकै त्यो मात्रै हुन्छ।
तर हाम्रो देशको नेताले अथवा हेलिकप्टरमा बसेको मान्छेले भन्दैमा पाइलटले मान्नुपर्छ भन्ने छ। तर विगतको दुर्घटनाको कुरा गर्दाखेरि पनि दबावमा परेर भएको भनेर धेरै कुराहरू बाहिर आउँछ। त्यसमा कति प्रतिशत सत्यता छ?
यो दबावमा किन परिरहेछ भने हाम्रो देशमा अहिले हेपा प्रवृत्ति बढ्या छ। म एउटा कुनै खेमाको मान्छे हुँ, मसँग ठुलो के अरे जमात छ भने मेरो मात्रै आवाज ठुलो जस्तो भएको हुनाले डर। तर म भन्छु विमान चालक मेरो मित्रहरूलाई, प्लिज तपाईँहरू यस्तो संवेदनशील काममा चाहिँ लागि पर्नु भएको छ, कसैको कुरा सुन्नुहुन्न। तपाईँको सानोभन्दा सानो एउटा निर्णयले पनि ठुलो दुर्घटना निम्ताउन सक्छ। बलियो हुनुपर्छ। हामीलाई लाइसेन्स प्राप्त, म लाइसेन्स मेरो कसैले खोज्छ भने म डराउँदिनँ।
तर धेरै मान्छे जागिर खाने छन् नि, तपाईँलाई थाहा छ नि,
जागिर खाएन, जागिर त इमानपूर्वक खानु पर्यो नि, कसैलाई सेवा बन्नु पर्यो,
सबै विजय लामा जस्ता हुँदैनन्, त्यो किसिमको अडान नराख्ने पनि धेरै छन् पाइलटहरू।
बन्नु पर्यो। आज ऋषि धमला जस्तो सबै जर्नलिस्ट पनि त छैनन् नि। तपाईँ यहाँ ल्याएर हरेक प्रश्न राख्नुहुन्छ नि, एकदम निर्धक्क निडरका साथ राख्नुहुन्छ। त्यो तपाईँले किन गर्न सक्नुहुन्छ भने मनमा स्वच्छता राखेर तपाईँले प्रश्न राख्नु भयो। विमान चालकले पनि उडाउँदाखेरि अथवा सञ्चालक समितिहरूले पनि काम गराउँदाखेरि स्वच्छताका साथ काम गर्ने भने कसैलाई दबाब दिनु पनि पर्दैन, दबाब छर्नु पनि पर्दैन।
किन हाम्रो देशको कुरा गर्दाखेरि राम्रो नेता हामीले गुमाएका छौँ रविन्द्र अधिकारी।
धेरै राम्रो, धेरै असल, मैले त करिबबाट चिनेको, उहाँले पनि मलाई दाइने भनेर सम्बोधन गर्नुहुन्थ्यो।
तर तपाईँलाई थाहा छ यो हेलिकप्टर दुर्घटनाको कुरा गर्दा डाइनेस्टिक एयरमा उहाँहरू जानुभयो र त्यो मालिक पनि सँगै जानुभयो, आङ छिरिङजी पनि।
हजुर, आङ छिरिङ,
पाइलटले के सोच्यो होला भन्दाखेरि अब आङ छिरिङजी पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ। आङ छिरिङजी त तपाईँलाई थाहा छ अस्ति बेलुकै बाहिर जाने कार्यक्रम थियो, उहाँको युरोप जाने कार्यक्रम थियो, जसरी पनि उहाँ काठमाडौँ आउनु परेको थियो।
राइट, सुन्नुमा आएको त्यही हो।
त्यसले गर्दाखेरि त्यो दबावमा पाइलट परे कि परेन?
अब यो कुरामा त म तपाईँलाई के भन्न चाहन्छु भने त्यत्रो विमान सेवा नै चलाएर बसिसकेको व्यक्तित्व आङ छिरिङ, उहाँले पनि त मौसमको बारेमा त बुझ्नुभएको विज्ञ नै भन्छु म त उहाँलाई, होइन? सबै कुरा बुझेर पनि उहाँले त फोर्स गर्नुभएको हो जस्तो मलाई लाग्दैन। किनभने
त्यसो भए पाइलटलाई आङ छिरिङको दबाव भएन होला,
म त त्यही भन्न चाहन्छु, किनभनेदेखिलाई एउटा विमान सेवामा संलग्न भएको व्यक्तिले विमान चालकहरूको दुःख मर्महरू पनि बुझेको हुन्छ भन्ने कुरामा म विश्वास राख्छु।
किनभने पर्यटन क्षेत्रको विकास र विस्तारमा आङ छिरिङजीको पनि पछिल्लो समय ठुलो भूमिका छ।
ठुलो योगदान छ। मैले अस्ति मात्रै
हामीले खुलेर प्रशंसा गर्नुपर्छ राम्रो कुराको।
एउटा अन्तर्वार्तामा खुलेर प्रशंसा गरेको छु उहाँको, मैले कहिले पनि बोलेको छैन। मैले भने म I am one of the biggest fan भने मैले उहाँलाई मैले लुक्लाबाट आजभन्दा 30 वर्ष अगाडिदेखि देखेको चिनेको व्यक्ति, उहाँ कहाँबाट कहाँ पुग्नु भयो र कसरी चाहिँ एभिएसन इन्डस्ट्रीलाई चाहिँ उहाँले समातेर राख्नु सक्नुभयो निजी क्षेत्रमा।
निजी क्षेत्रमा उहाँले राम्रोसँग काम गर्नुभयो।
उहाँको कारण पर्यटनमा कति विकास भयो उतातिर हेर्नुहोस्। भनेपछि उहाँप्रति एकदम दुःख लाग्यो। नेपालमा रविन्द्र अधिकारीज्यू, आङ शेर्पा, आङ छिरिङ शेर्पाज्यू जस्तो व्यक्तित्वहरू हामीले गुमाउनु भनेको त मेरो स्टेटसमा मैले लेखिरहेको थिएँ अस्ति, म तपाईँलाई अघि पनि भन्दै थिएँ एकछिन अगाडि, रविन्द्र अधिकारीज्यूलाई मैले खुला पत्र लेखिरहेको थिएँ 2-3 पेजको, पर्यटन विकास, यो पर्यटन सम्बन्धी नै उहाँले गरिरहेको कुरामा किन ढिलाइ भयो, अब यहाँ के गर्नु, सुझावसहित कन्स्ट्रक्टिभ क्रिटिसिजम भनेर मैले 2.5-3 पेजको लेखिसकेको थिएँ, पाइनँ र मैले त्यो दिनै
कस्तो किसिमको खुला पत्र थियो त्यो बताउन सक्नुहुन्छ? त्यो दिन पाउनु भएन तपाईँले रविन्द्र अधिकारीलाई। त्यो खुला पत्र आज तपाईँ सार्वजनिक गरिदिनुहोस् न त।
त्यो मैले गरिनँ, किनभने त्यस दुर्घटना भएको राति बेलुकी होइन, मलाई मनमा एकदम खिन्न भए अनि मैले मेटिदिएँ। तर मलाई हरेक पोइन्टहरू याद छ, त्यो फेरि म लेख्छु पछि, किनभने पर्यटन विकास गर्नु भनेको देश विकास हो। यो देश विकासमा सबैभन्दा ठुलो टेवा पुर्याउने क्षेत्र भनेको पर्यटन क्षेत्र हो।
तपाईँले पर्यटन क्षेत्रको विकास र विस्तारमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, किनभने विमान चालक भनेको देशको छ नि चालक हो।
Thank you.
देश हाँकेर जसरी प्रधानमन्त्रीहरूले विकास र समृद्धिको कुरा गर्नुहुन्छ, विमान चालकको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। कुशल पाइलटको
म त तराई मधेस र पहाड हिमाललाई जोड्ने व्यक्ति हुँ। म एक नेपाल बनाउने मान्छे हुँ, एउटा नेपाल बनाउने मान्छे। माथि सगरमाथा सोलुखुम्बुबाट हाम्रो दाजुभाइ दिदीबहिनीलाई मधेस तराईसम्म पुर्याउने व्यक्ति, मधेस तराईबाट सोलुखुम्बु माथि सबै पूर्व मेचीदेखि पश्चिम महाकाली पुर्याउने नेपाली हामी विमान चालक हौँ। देशलाई एउटा बनाउने
देशलाई एउटा बनाउनै पर्छ, त्यसको विकल्प छैन। हाम्रो देशको कुरा गर्नुहुन्छ भने हिमाल पहाड तराई सबै मिलेर मात्रै नेपालीको भलाइ हुन्छ, नेपालको विकास हुन्छ।
नेपाल हो।
विजयजी, तपाईँले 32 वर्ष विमान चालकको रूपमा काम गर्नुभयो, तर नेपाल वायुसेवा निगम चाहिँ एकदम धाराशायी भयो नि, किन?
त्यहाँ आएर काम गर्ने मानिसहरूको कारणले धराशायी हुनु खोजेको, धराशायी भइ नै सक्यो त भन्दिनँ। हामी अहिले फेरि उत्रँदैछौँ, फेरि माथि तैरिँदैछौँ बिस्तारै।
तपाईँहरू आउन सक्नुहुन्छ?
सक्छौँ, किन सक्दैनौँ? के असम्भव छ? जीवनमा के चाहिँ असम्भव छ?
सङ्कटमा पर्यो नेपाल वायुसेवा निगम भनेर भन्छन् मान्छेहरू।
सङ्कटमा कहाँ छ? सङ्कट त परिरहन्छ नि।
सरकारसँग पैसा मागेको, सरकारले अहिलेसम्म पैसा दिएको छैन।
सरकारले हामीलाई के पैसा दिएको छ? हामी प्रश्न गर्न चाहन्छौँ। सरकारको स्वामित्व जनाएको नेपाल एयरलाइन्स हाम्रो होइन, हामीलाई मद्दत गर्नु पऱ्यो कि परेन? एउटा कुरो म तपाईँलाई भन्छु, हेर्नुहोस्, नेपाल वायु सेवा निगम यदि धराशय भएर भोलि बन्द भयो भने नेपाली जनताले यति दुःख पाउँछ नि। तपाईँलाई म एउटा उदाहरण दिन सक्छु। केही वर्ष अगाडि हाम्रो मित्र राष्ट्र भारतमा होइन, दिल्लीको उडानहरू 2.5-3 वर्ष रद्द भएर राखेको थियो। त्यतिखेर नेपाली जनताले एकचोटि दिल्ली जानुलाई कति पैसा तिर्नुहुन्थ्यो? आज हाम्रो नेपाल एयरलाइन्सले हप्तामा 14वटा फ्लाइट उडाउँदाखेरि आज कति पैसा तिरेर जानुहुन्छ उहाँहरू? घटेन पैसा? नेपाल एयरलाइन्स भनेको त नेपाली जनताको एयरलाइन हो, त्यसमा मेरो मात्रै होइन इन्भल्भमेन्टले पुग्दैन। तपाईँले पनि माया गर्नुहुन्छ, बारम्बार तपाईँले पनि यहाँ कार्यक्रममा ल्याएर नेपाल एयरलाइन्सको बारेमा गुनासोहरू पनि प्रस्तुत गरिदिनुहुन्छ, तपाईँले राम्रो गरेको कुराहरूलाई पनि प्रस्तुत गर्नुहुन्छ र नराम्रो गरेको छ भने त्यसलाई पनि औलाइदिनुहुन्छ। किन? तपाईँलाई माया लागेको हो नि त त्यो त, त्यही माया हो।
तर तपाईँलाई थाहा छ, थाई एयरलाइन्स आज नेपाल एयरलाइन्स सँगसँगै चाहिँ आएको हो। उसले कति प्रगति गरिसक्यो, कति उन्नति गरिसक्यो, विश्व सञ्जालमा आज थाहै छ। अनि नेपाल एयरलाइन्स चाहिँ कमजोर हुँदै गएको छ, अस्तित्व नै निम्ट्यान हुने हो कि भन्ने प्रश्नहरू उठान भएको छ।
नेपाल एयरलाइन्सले मात्रै किन भन्छ तपाईँ ऋषिजी?
विजय लामाजी,
नेपालकै कुरा गरौँ न। हाम्रो सिभिलाइजेसन आजभन्दा कति पुरानो हो। तपाईँले इस्वी सम्वत र विक्रम सम्वतलाई मात्रै दाँजेर हेर्नुहोस् न, हाम्रो विकास कहिलेदेखि भएको, किन अहिले आएर ठप्प बस्यौँ हामी? सोच, नेपाली जनताको सोचमा के पनि भएन, खालि गुनासो गाउने मात्रै प्रवृत्ति खडा भयो।
आलोचना र गुनासो मात्रै चौतर्फी रूपमा जहिले पनि राम्रा कुराहरूलाई अगाडि बढाउन चाहँदैन।
आउनुहोस् न, गर्नुहोस् न, मैले भन्छु चाहँदैनन्। नकारात्मक कुरालाई मात्रै बढुवा दिएर देश या नेपाल एयरलाइन्स बन्दैन। आज नेपाल एयरलाइन्स बिग्रनको पछाडि कारण के?
कारण के के छ? तपाईँको 32 वर्षको अनुभव आज जनतालाई बताउनुहोस्।
हाम्रो कमी कमजोरी भन्छु म। हामी नेपाल एयरलाइन्सको कर्मचारीहरूको कमी कमजोरी, कुनै एक व्यक्तिलाई पनि मैले भन्नु पर्यो भने सत्य बोल्ने हो भनेदेखिलाई यदि हामी कर्मचारीहरू कर्मठ कर्मचारी भएर नेपाल एयरलाइन्सको तलब खाएर त्यो नुनको सोझो भएर सधैँ काम गर्ने हो भने नेपाल एयरलाइन्स कहिले पनि बिग्रँदैन। त्यसकारण म आज यो कार्यक्रमबाट आह्वान गर्छु कि हामी नै हो, हामी बलियो भयौँ भने हाम्रो नेपाल एयरलाइन्स जहिले पनि बलियो हुन्छ, कर्मचारीहरू बलियो भने। तर कर्मचारीभित्र नै काम गर्ने प्रवृत्तिभन्दा बाहिर गएर राजनीतिमा भएछन्,
मनमुटाव छ, द्वन्द्व छ, विवाद छ, आर्थिक लाभ खोज्छन् सबै कर्मचारी।
त्यसलाई
विजयजी,
त्यो त नेपाल एयरलाइन्समा मात्रै नभएर अरू कर्मचारी अरू सङ्घ संस्थामा पनि यो प्रशस्त रूपमा पाइन्छ। तर अहिले म एउटा के भन्न चाहन्छु भने अहिले जुन खडा भएको हाम्रो एडमिनिस्ट्रेटिभ कमिटी छ, हाम्रो चेयरम्यान, हजुर हाम्रो चेयरम्यान, हजुर चेयरम्यान मदन खरेलज्यूसँग हामीहरूले मिलेर अहिले जुन काम गरेका छौँ, अहिले हामीले सकारात्मक समाज कुरालाई
तपाईँ त प्रवक्ता पनि हो नि नेपाल वायुसेवा निगमको। त्यसो भए मदन खरेलले नेपाल वायुसेवा निगमलाई सुधार्न सक्नुहुन्छ, ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ, आमूल परिवर्तन गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ।
तर खोइ त जापान उडेको, खोइ त दक्षिण कोरिया उडेको, खोइ त चाइना उडेको, कहिले उड्दैछ विजय लामाजी?
किन उड्दैन? काम त भइरहेछ, उड्दैछ, समयको कुरा, चाइना पनि उड्दैछ। अब समय एकैचोटि त्यस्तो धराशय भइसकेको कुरा संस्था जहाँ हाम्रो 28-28 वर्षसम्म नयाँ जहाज कुनै पनि नआएको संस्था किन आएन त? त्यहाँ किन कुरा कोट्याएन? 28 वर्षसम्म नयाँ जहाज ल्याउनु किन दिएन? त्यहाँ किन भयभरको काण्ड विकाण्डहरू
किन बिग्रिरहन्छ नेपाल वायुसेवा निगमको जहाजहरू? किन ग्राउन्डेड मात्रै भइरहन्छन् विजय लामाजी?
ग्राउन्ड त तपाईँलाई त त्यो हेर्नुहोस्, विदेशमा पनि एयरलाइनहरूको जहाजहरू ग्राउन्डेड हुन्छ, तर त्यहाँ तपाईँको 50वटा जहाजमा 3टा जहाज ग्राउन्डेड हुँदाखेरि कसैलाई केही असर पर्दैन। हामीसँग दुईटा बोइङ थियो, दुईटा बोइङमा एउटा बोइङ ग्राउन्डेड हुने बित्तिकै 50% उडान रद्द भएपछि त्यो जनताको समक्ष आउँछ यो कुरा। त्यसले गर्दाखेरि ग्राउन्डेड देख्छ। ग्राउन्डेड हुनु कुनै ठुलो कुरो होइन, तर हामीसँग ती औजारहरू नहोस्।
तर ग्राउन्डेड नहोस् है, नेपाल वायु सेवा निगमको जहाजहरू सुचारू चलिराखोस्, अविरल रूपमा चलिराखोस्।
तर अब अहिले हेर्नुहोस्, तपाईँलाई एउटा प्रश्न गरौँ ऋषिजी, अहिलेको विगतका 3.5 वर्ष हामी एयरबस 320 यहाँ ल्याएपछि होइन हाम्रो उडान कति बढेको छ, अहिले हामीहरूले कतिवटा सेक्टरमा उडाइरहेका छौँ, त्यो कुरा पनि त उजागर गरिदिनु पर्यो नि त।
विजयजी बताउनुहोस्, तपाईँहरूले कहाँ कहाँ उडाउनु भएको छ?
यहाँ त अझै हाम्रो पनि त्यसमा फेरि हाम्रो कमी कमजोरी हामीले पुऱ्याउन सकेको छौँ। अस्ति मात्रै चेयरम्यान साहबलाई पनि मैले भने, चेयरम्यान साहब I think it's time, अब समय भयो हामीहरूले हाम्रो कुराहरू पनि सुनाउनुपर्छ। जस्तै एयरबस 330 खालि वाइड बडीको इस्युजमा मात्रै जान्छ, तर वाइड बडी आएपछि कसरी के के भइरहेछ त्यो कुरा पनि बताउनु पर्यो। एट the same time यो
तपाईँ त प्रवक्ता, वाइबरी खरिद प्रकरणमा को को दोषी छ बताउनुहोस् त, आज जनता जान्न चाहन्छन्।
दोषी को को छन् त्यो त समितिहरूले छानबिन गरिरहनु भएको छ,
अख्तियारले पनि छानबिन गरिरहेको छ विजयजी।
त्यो कुनै न कुनै ठाउँमा आएर एउटा निचोडमा डेफिनेटली पुग्छ। अनि म भन्न चाहन्छु आज जनता चाहन्छ भन्बाट कि यदि त्यस्ता कुनै अपराधीहरू नेपाल एयरलाइन्सभित्र रहेछ र प्रमाणित भयो भने उहाँहरूको सर्वस्व सबै लिएर आएर नेपाल एयरलाइन्सको ढुकुटीमा राख्नुपर्छ, नेपाल सरकारको ढुकुटीमा राख्नुपर्छ। किनकि हामीले पनि 32 वर्ष त्यतिकै त्यहाँ के अरे समर्पण गरेर बसेका छैनौँ। हाम्रो पनि पसिना रगत पसिना दिन भनेन रात भनेन हामी कसरी उड्छौँ नेपाल एयरलाइन्स बचाउनु। किनकि नेपाल एयरलाइन्स बस्नु भनेको नेपालको स्वाभिमान बस्नु हो। एउटा ध्वजावाहक बिनाको हुन्छ,
तर तपाईँ चाहिँ नेपाल वायुसेवा निगमको महाप्रबन्धक सुगतरत्न कंसाकारले भ्रष्टाचार गरेको भनेर छत्ताछुल्ल बाहिर समाचार आइरहेछ, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
गिल्टी अन्टिल प्रुभन, प्रुभ हुनु पर्यो। यदि हो भने उहाँ कारबाहीमा आफै पर्नुहुन्छ, होइन भने उहाँलाई एकदम बाइज्जत सबैले सम्मान स्वरूप जहाज ल्याइदिनु भएको राम्रो काम भनेर फुलको माला लगाइदिनुपर्छ। तर फेरि म एउटा प्रवक्ता भएको नाताले यही हो होइन अहिले म भन्दिनँ। हाम्रो कर्तव्य अहिले के भने विगतका दिनमा के भयो, कसले भ्रष्टाचार गर्यो, त्यो छानबिन गर्ने निकाय त आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हाम्रो लागि भने अहिले हामीसँग 4वटा नयाँ जहाज छ, वाइट बडी यस्ता होइन उडिरहेछ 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 छैन, कहिले काहीँ ग्राउन्डेड हुन्छ तर उडिहाल्छ।
ती सबै उडेका छन्, चारवटा नयाँ जहाज उडेको छ, ग्राउन्डेड भएको छैन,
तपाईँ गाडी चलाउनुहुन्छ, गाडी बिग्रँदैन। गाडी बिग्रियो भने तपाईँ कुदाइरहनुहुन्छ, कुदाउनुहुन्न नै, आधी घन्टा एक घन्टा भए पनि तपाईँ त त्यसलाई मर्मत गर्नु राख्छ नि। हाम्रो जहाजको त्यस्तै हो। जहाज उडाउँदाखेरि एउटा सानोभन्दा सानो प्राविधिक गडबडी भयो भने पनि हामी उडाउँदैनौँ। खेलबाड होइन यो, देख्नुभयो नि त तपाईँले, यो दुर्घटनाले पनि देखायो नि त। जहाज उडाउँदाखेरि ए मेरो त के प्रब्लम आयो अलिक साइड लागौँ हामी भन्नु सक्दैनौँ, पाउँदैन। प्रकृतिको विरोध गरेर हामीले उडाउँछौँ जहाज। प्रकृति भनेको के हो ऋषिजी, मैले तपाईँलाई बताउनु पर्दैन। प्रकृति भनेको साथी हो, प्रकृति भनेको दुश्मन हो। यो प्रकृतिलाई हामीले पूजा गर्नुपर्छ, मान्नुपर्छ। आज यो प्रकृतिको कारण त्यो दुर्घटना भएको होइन हो नि। मौसम सफा भएको भए त सायद कतै गएर ठोकिँदैन थियो होला नि त, देखिन्थ्यो होला नि त। मौसम पनि छ त्यो पछाडि, त्यो त तपाईँको माइनस थियो होला त्यहाँ पक्कै पनि, त्यहाँको तापक्रम माइनसमा एक घन्टासम्म राख्यो।
हिमपात भइरहेको थियो, हिउँ परिरहेको थियो, त्यहाँ सबैलाई थाहा छ त्यो कुरा।
अनि अब त्यस्तो अवस्था, त्यस कारण म भन्नु नि, प्रकृतिको विरोध गरेर उडाउने व्यक्तिहरू हामी। If you challenge nature, you face the consequences.
Vijayji, आज प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, वाइरबरी खरिद प्रकरणमा पर्यटन मन्त्री रवीन्द्र अधिकारीको संलग्नता छँदै छैन भनेर जस्टिफाई गर्नुभएको छ।
हजुर, मैले त सुरुको दिनदेखि नै भनेको छु,
म निर्दोषै हो त रविन्द्र अधिकारी आज हाम्रो बिचमा हुनुहुन्न,
म हो नै भन्छु, हो नै, म हो नै भन्छु,
उहाँको आज दाह संस्कार पनि भइसकेको छ।
निर्धक्क भएर म भन्नु सक्छु। किनकि उहाँ आएपछि यो खरिद प्रकरणको सुरुवाती होइन, उहाँ त आइसकेपछि त जहाज आइसकेको थियो नि। अब त्यो खालि पैसा तिर्ने कुरामा मात्रै इन्स्टलमेन्ट बुझाउने कुराको इस्यु आएको त हो नि एउटा, त्योभन्दा के हो र?
तर लेखा समितिले किन त्यसो भने त? धेरैको नाम पोल्यो नि त लेखा समितिले त।
उहाँले कुन कारणले निकाल्नु भयो? उहाँले त पोल्नु मात्रै भयो, तर त्यसलाई प्रमाणित त गर्नुभएको छैन नि त। प्रमाण त दिनु पर्यो नि त। तपाईँलाई मैले आज कार्यक्रममा आएर दोष लगाउने हो भने तपाईँलाई दोष दिनुको अगाडि मैले प्रमाण पनि ल्याउनुपर्छ। प्रमाणभित्र बिना त्यो दोष त खालि दोष मात्रै रहन्छ। के गर्छु भन्ने डाइनामिक लिडर हामीले गुमाएका छौँ। धेरै अगाडिदेखि उहाँले मलाई के भन्नुहुन्थ्यो, दाइ तपाईँ हुनुहुन्छ हामी त के गरौँ है भनेर। तर कत्रो ठुलो विडम्बना कि भेट्नु पनि पाइनँ मैले उहाँ मन्त्री भएपछि, किनभने म आफ्नो काममा
ए रविन्द्र अधिकारी मन्त्री भइसकेपछि तपाईँले एक वर्षभित्रमा भेट्न पनि सक्नु भएन।
भेट पनि भएन। उहाँ पनि व्यस्त, म पनि 320, उहाँ पनि आफ्नो काममा व्यस्त, म पनि एयरबस 320 उडाउँदा उडाउँदा एक दिन फुर्सद छैन।
म त मन्त्री भएको एक वर्ष भएको हो नि।
आज बिहान पनि त म भन्दैछु, आज तपाईँले यहाँ निम्ताउनु भएर मात्रै आइपुगेको। खास म बिहान 10:30 बजी क्वालालम्पुरबाट ल्यान्ड गरेको। हाम्रो व्यस्तताको कारण हामी भेट्न सकेनौँ, तर उहाँको oh thank you so much,
किन तपाईँ धेरै राम्रो र असल मान्छे हो विजय लामाजी। म प्रत्यक्ष प्रसारण भएको यो कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँको म प्रशंसा गर्न चाहन्छु।
thank you.
तर नेपाल वायुसेवा निगम चाहिँ नडुबोस् है, बचाउनुहोस्।
जनताको एयरलाइन हो, हामी त लागि परेका छौँ। हाम्रो कमी कमजोरी गल्तीहरूलाई तपाईँहरूले औँलाइदिनुहोस्। यदि त्यस्ता अपराधीहरू तपाईँले फेला पार्नुभयो भने नङ्गाइदिनुहोस्।
धेरै छ चुसेर खानेहरू, समाप्त पारिसके नेपाल वायुसेवा निगमको अस्तित्व।
सबैभन्दा पहिला त म ऋषिजी, सबैभन्दा पहिला त म के भन्न चाहन्छु, छ छ छ तिर्दैछन् पैसा तिरिरहेका छौँ, हाम्रो इन्स्टलमेन्टहरू गइरहेछ।
ऋणमा डुबेको छ कि छैन वायुसेवा निगम?
हामीलाई मद्दत नगर्ने होइन नि, मद्दत गर्नेहरू पनि थुप्रै थुप्रै छन्। ती मद्दत गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। तर जसले हामीलाई जहिले पनि हेपा प्रवृत्ति देखाएर यो नराम्रो मात्रै भन्नेहरूलाई पनि आएर हामीसँग एकचोटि उठिदिनुहोस् न। आफ्नो घर त आफ्नो घर हुन्छ नि, आफ्नो घर नराम्रो भयो भने छिमेकीको घरमा गएर बस्ने
चेजेर काण्ड हुन्छ हाम्रै देशमा, वाइभरी खरिद प्रकरण काण्ड हुन्छ हाम्रै देशमा, धमिजा काण्ड हाम्रै देशमा हुन्छ।
हुन्छ? भएको
किन यस्तो हुन्छ विजयजी?
सोच, प्रलोभन, हरेक कुरामा कमिसनमा अड्केर बसेको देश हो यो। त्यो कमिसन मुक्त मात्रै गराउनु न त हाम्रा नेताहरूले। जति कमिसन आउने सबै त्यही कम्पनीभित्र नै आउनुपर्छ, कमिसन खानु चाहिँ अपराध हो भनेर औँलाइदिनु नि त। सक्नुहुन्छ उहाँहरूले? मन्त्रीज्यूहरूले सक्नुहुन्छ? त्यस्ता मन्त्रीज्यूहरू आउनु न, त्यस्ता ठुला ठुला नेता आउनु न। तपाईँलाई आज एउटा प्रश्न गर्न चाहन्छु, तपाईँलाई म जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा तपाईँले मुखमा खाना नहालिकन भुँडीमा छिर्छ?
तर नेताहरू धनी भए, जनता गरिब भयो।
जनताको गल्ती हो, छान्ने हामी नै हौँ। हामीले नै त्यस्ता त्यस्ता लुटेरा नेताहरूलाई छान्यौँ। फेरि मैले भन्ने बित्तिकै सबै नेता नराम्रो बनाएको छैन है। यदि मैले भन्दाखेरि कसैलाई लाग्छ भने त्यो उहाँ चाहिँ लुटेरा हुनुहुन्छ।
त्यस भए नेपाल वायुसेवा निगमले आगामी दिनमा चाल्ने कदमले यसको अस्तित्व बच्न पनि सक्छ, समाप्त हुन पनि सक्छ।
समाप्त हुँदैन, बच्छ, बचाएर लान्छौँ, त्यसकारण हामी बसेका छौँ। हेर्नुहोस्, विदेशी विमान चालकहरूले 16-18 लाख खाँदाखेरि पनि हामी 3-4 लाख मात्रै खाएर दिनहुँ काम गरेका छौँ। हामीलाई माया लाग्छ हाम्रो नेपाल एयरलाइनको, हाम्रो अस्तित्व। अस्ति मात्रै कर्ण साके दाईसँग मैले कुरा गरेँ, चित्त दुखाइ हुन्छ, दाई के गर्नु, हामीलाई त पैसै दिँदैन, खालि अरूहरूलाई चाहिँ त्यति दिन्छ, कन्ट्र्याक्टलाई यति दिन्छ भन्दा उहाँले मलाई के भन्नु थाहा छ, विजय तिमी भनेको मान्छे एउटा बुझ्नुपर्छ। के भन्दाखेरि दुईवटा कुरो हुन्छ, एउटा कस्ट एउटा भ्याल्यु। विमान चालकको कस्ट तिमीले पाएनौ नि, तर विमान चालक भएको भ्याल्यु त तिम्रो छ नि। यो देशमा भ्याल्युको लागि काम गर्नु पर्यो सबले। ऋषिजी तपाईँले यहाँ कति कमाउनुहुन्छ र, तर तपाईँले भ्याल्युको लागि यो कार्यक्रम चलाउनुहुन्छ। त्यही भ्याल्युमा नै त्यो नेपालीत्व, नेपालीपन र जय चन्द्र सूर्य भन्ने हामी हेर्छौँ अगाडि राष्ट्रिय झन्डालाई फरफराएर।
तर नेपाल वायुसेवा निगमको कुरा गर्दै साझेदारीको कुरा पनि आएको छ नि, विदेशी संस्थासँग एयरलाइन्ससँग साझेदारी गर्ने, मिलेर जाने भन्ने कुरा कत्तिको उचित छ र कहाँ पुग्यो त्यो परिकल्पना?
म त त्यो गर्नै पर्दैन भन्छु नि। म त भन्छु नेपालमा भएका सम्पूर्ण एयरलाइनहरूले चाहिँ अलायन्स बनाएर NAAC, Nepal alliance airlines corporation बनाऊँ न। नेपाल एयरलाइन्स त नेपाली त छँदैछ नि, त्यो ठुलो ठुलो जहाजमा चाहिँ भयो भएको बुद्ध एयरलाइनदेखि लिएर यतिदेखि लिएर तारा सबैको त्यहाँ छाप राखेर उहाँहरूलाई चाहिँ 49% सेयर दिने, 51% चाहिँ सरकारले राखेर चाहिँ एउटा एयरलाइन बनाएर उडाउन पुग्दैन। हाम्रोमा 12देखि 20वटा न्यारो बडी र वाइड बडी ल्यायो भने हामीलाई पुग्दैन, जति पनि पुग्छ नि। कतिवटा जहाज उड्छ नेपालभित्र, हामीलाई जति पनि पुग्छ नि। त्यस कारण नेपाली मिल्न सक्नु पऱ्यो कि। यहाँ त के भन्छ, हरेक एयरलाइन आउँछ, नेपाल एयरलाइनलाई काटेर खान्छु भन्छ। किन काट्ने? यत्रो ठुलो केक छ, यत्रो ठुलो लड्डु छ, सबै नेपालीले खाँदा पनि यति मात्रै पाइरहेछ अहिले। 100%मा अहिले नेपालमा भएका सम्पूर्ण एयरलाइन नेपाल एयरलाइनले कमाउने भनेको म्याक्सिमम 30% होला, त्यो पनि छैन। त्योभन्दा सबै आम्दानीहरू सबै विदेशी एयरलाइन लगेछ। अनि हामी एक आपसमा लड्ने, मार्ने, कराउने, हामी मिल्न सक्नु पर्यो। ऋषिजी, तपाईँ र म जस्तो मिल्ने पर्यो।
विजयजी, तपाईँले जुन तर्क गरिरहनु भएको छ यो देश र जनताको लागि अत्यन्त सान्दर्भिक पनि छ। तर म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु र प्रश्न पनि सोध्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदाखेरि निजी विमानमा जानुभयो, तपाईँले असन्तुष्टि व्यक्त गर्नुभयो, किन त्यति,
हो गरेको त्यतिखेर मैले, किनकि नेपालको प्रधानमन्त्री ध्वजावाहकमा उड्नुपर्छ, राष्ट्रिय ध्वजावाहक।
के कारणले?
नेपाल सरकारको स्वामित्व भएको एयरलाइन हाम्रो नेपाल एयरलाइन्स हो भने नेपाल एयरलाइन्सबाट कुनै पनि स्टेट भिजिटमा उड्नुपर्छ भनेर चाहिँ आवाज उठाउने व्यक्ति म हुँ। त्यतिखेर काण्ड विकाण्ड पनि हुन आँटेको थियो म माथि, तर म सामान्य विमान चालक परिनँ नि, पब्लिक फिगर भएको हुनाले सायद मलाई भगवान्ले पशुपतिनाथले के अरे रक्षा गर्नुभयो, आशीर्वाद होइन।
गड गिफ्ट भन्नु नि तपाईँ त आशीर्वाद दियो भगवान्ले।
तर पछि गएर त निर्णय त भयो नि त। अहिले स्टेट भिजिटहरू जाँदाखेरि हाम्रा नेताहरू हाम्रो जहाज उड्दा हामीलाई कति गर्व लाग्छ। हाम्रो पहिलो राष्ट्रपतिज्यू विदेश जानुहुँदाखेरि हाम्रो जहाज नउडेको हुनाले सेतोपाटी.कममा मैले पनि त्यसमा एउटा के अरे आर्टिकल ल्याएको थिएँ, राष्ट्रपतिज्यू के हाम्रो ध्वजावाहक उडे के बिग्रन्थ्यो भनेर प्रश्न राखेर उडाएको थियो। सर्वाधिक मात्रामा पढिएको आर्टिकल हो त्यो, तपाईँ अहिले पनि पाउन सक्नुहुन्छ। त्यो किन लेखेँ त? मैले उहाँलाई गाली गरे होइन, उहाँहरूलाई नराम्रो भन्ने मेरो कुनै त्यसो म त्यो ओहदाको व्यक्ति नै होइन, तर मलाई नेपाल माया लाग्छ, नेपाली मेरो सपना थियो नेपाल गणतन्त्र नेपालको पहिलो राष्ट्रपति त हाम्रो जहाज उड्नुपर्छ, हाम्रो थोत्रै जहाज भए पनि हामी उडाउन सक्छौँ नि, सक्षम मान्छे हो नि त। हामीले नै के अरे प्रधानमन्त्री केपी ओलीज्यू त्यतिखेर होइन, उहाँ चाइना भिजनमा हामी 320 लाएर हामीले नेपालको लाइसेन्स लिएर चाहिँ प्रुभिङ फ्लाइट गरेको फ्लाइट हामी रहँदा रहँदै उहाँ अर्को जहाजमा जाँदा हामीलाई चित्त दुखाइ भयो। चित्त दुखाउनु पाइन्छ नि। मेरो बाउले, मेरो आमाले, मेरो दाइले केही गल्ती गर्यो भने मैले चित्त दुखाउनु पाइँदैन। मैले चित्त दुखाएर के लेख्यो भने मलाई कारवाही गर्ने? वाक स्वतन्त्रता छैन। प्रजातन्त्र भनेपछि वाक स्वतन्त्रताको कुरा उठ्छ कि उठ्दैन? हरेक कुरोमा दबाएर त दबिँदैन। अहिले
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
जनता जान्न चाहन्छन्।
चाहन्छ। ठ्याक्कै मलाई बताउनुहोस् त, नेपाल वायुसेवा निगमको 60 वर्ष नाफामा गएन, किन गएन?
हजुर, योजना, एक्सपर्टिजको खाँचो, हरेक कुरा एउटा व्यक्तिले मात्रै गर्न सक्छ भन्ने कुरामा चाहिँ विश्वास राख्न छोड्नुहुन्छ। अहिले यस्तो समय आइसक्यो कि हरेक व्यक्तिले हरेक क्षेत्रमा एक्सपर्टिज बनेर आएको छन्। विमान चालकले मात्रै चलाएर चल्दैन नि, के अरे मार्केटिङले मात्रै चलाएर चल्दैन, इन्जिनियरले मात्रै चलाएर चल्दैन। हरेक क्षेत्रमा विज्ञहरूको खाँचो छ, विज्ञहरूले गर्छ। तर अब अहिले भइरहेको छ। अहिलेको समयमा भने हेर्नुहोस्, हामीसँग विदेशी विमान चालकहरू पनि छ, हामीसँग अनुभव प्राप्त अनुभव लिएर योग्य होइन कर्मचारीहरूको पनि बिगबिक्ती बढिसक्यो। अब समय आइसक्यो नयाँ टेक्नोलोजीमा जाने गर्दैछौँ। तर 21औं शताब्दीको एयरलाइनलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने अझै पनि काम हुनु बाँकी छ र गर्दैछौँ।
त्यसो भए नेपाल भिजिट वर्ष हुँदैछ, त्यसले नेपालको पर्यटन क्षेत्रमा माइलस्टोन कायम गर्न सक्छ, आइस ब्रेक गर्न सक्छ, विकास र समृद्धिको लागि 30 लाख पर्यटकहरू नेपाल आउन सक्छ।
हजुर, सक्छ सक्छ। त्यसको लागि सही ठाउँमा सही काम सही व्यक्तिहरूको चयन हुनु पर्यो। हावाको तालमा, योजनाको तालमा, भाषणको तालमा मात्रै 30 लाख छिर्दैन। केही दिन अगाडि एयरबस 330 को ट्रेनिङको लागि सिङ्गापुर जाँदाखेरि जुन होटलमा बसेको थियो अर्को 3 दिन होटलको रुम बढाउनु पर्यो भन्दाखेरि ह्वात्तै डबल पैसा चार्ज गरिदियो। प्रत्येक दिन पैसा बढ्छ त्यहाँ। त्यहाँ पर्यटकहरूको बिगबिगी छ। सिङ्गापुरमा के छ? हाम्रो देशमा जस्तो के पनि छैन। त्यहाँ त आर्टिफिसियली मेड कुरा मात्रै हो। दुबईमा के छ? केही नभएको ठाउँमा सबै कुरो छ, हाम्रो ठाउँमा सबै कुरो भएको ठाउँमा केही पनि छैन। अब गर्ने के? किन भन्दाखेरि जो डाइनामिक लिडर हुनुपर्छ नि,
त्यसो भए हाम्रो देशमा नेता छैन आजको दिनमा, जनता जान्न चाहन्छन्, राजनेता छैन।
नेता छन् तर राजनेता छैनन्।
त्यसो भए राजनेता नजन्मेसम्म नेपालले विकास र प्रगति र उन्नति गर्दैन।
गर्छ, तर अब नेपाली जनताले बुझ्न थालिसक्यो। राजनेता त अहिलेको नेताले अब मान्छेलाई बुझाउनु पर्यो नि त जनतालाई, राजनेता भनेको के हो? राजनेता त ती व्यक्तिहरूलाई भन्छौँ हामी जुन व्यक्तिहरूले, जुन नेताहरूले आफ्नो पार्टी आफन्तवाद, कृपावादबाट माथि उठेर काम गर्न सकोस्। अघि सुरुमा मैले भनेको थिएँ नि त, प्रधानमन्त्री होस्, सभामुख होस्, राष्ट्रपति होस् या कुनै मन्त्री होस् या कुनै नेता होस्, तिनीहरू जब कुनै पनि ओहदा ओगटेर बस्छन् नि, उहाँहरू आइसकेपछि उहाँले भुल्नुपर्छ, म कङ्ग्रेस, म एमाले, म माओवादी, म मधेसी फोरम, सबै बिर्सनुपर्छ। किन? हामीहरूलाई गाइड गर्ने, हामीहरूलाई गन्तव्यमा पुर्याउने नेता भएर आउनुपर्छ। नेपालीको नेता बन्नुहोस् न, किन असम्भव छ? योजनाहरू मात्रै बनाएर त हुँदैन नि, भाषण कति दिने? यहाँ आएर मलाई दिनु लाउनुहोस् न, म तपाईँसँग 24 घन्टासम्म यहाँ बोलिदिन्छु म, के हुन्छ? मैले गर्ने काम त उडाउने हो नि त। यहाँ तपाईँसँग बोलेर बस्ने कि जहाज उडाउने? मैले नेताले काम गर्ने हो, नेताहरूले काम कसरी? मिसन।
त्यसो भए तपाईँ भविष्यमा राजनीतिमा आउन सक्नुहुन्छ विजय लामाजी?
किन आउँदिनँ? आउँछु, अवश्य आउँछु, देश विकासको निम्ति अवश्य आउँछु, तर अहिले आउँदिनँ। अहिले पनि म राजनीति गरिरहेको छु। ऋषिजी, तपाईँले सोध्नुहोस् न मैले कसरी गरिरहेको छु भनेर।
कसरी राजनीति गर्नुभएको छ तपाईँले?
मैले सही काम गरेर राजनीति गरेको छु। सही काम गर्नु राजनीति हो। आफूलाई दिएको, आफूले जानेको कामलाई आफ्नो ठाउँलाई राम्रो बनाउनुलाई राजनीति हो। देश बनाउनुलाई आएको नि त राजनेताहरू, नेताहरू, त्यो हो राजनीति। राजनीति भन्ने बित्तिकै खालि भाषण मात्रै दिने, योजना मात्रै ल्याउने, कसरी हुन्छ यो देश विकास? आजको युवाहरूलाई हेर्नुहोस् त, खाडी क्षेत्रमा मलेसियामा हिजो मात्रै भेटेँ, त्यो गार्ड भेटेँ, बिचरा भाइहरू आएछ मसँग सेल्फी खिचे, खुसी लाग्छ, आँखामा आँसु आउँछ, अँगालो मार्छन्, रुन्छन् मलाई भेटेपछि, दुःख लाग्छ मलाई। हामीले के
त्यसो भए तपाईँ राजनीतिमा आएर पर्यटन मन्त्री र प्रधानमन्त्री बन्ने चाहना राख्नु भएको छ।
डेफिनेटली किन नगर्ने? म तपाईँलाई भन्छु, हाम्रो नेपाली दाजुभाइ, हामी रेमिटेन्समा मात्रै बाँच्ने, हाम्रो युवा जनशक्तिलाई त यहाँ चलाउनु पर्यो नि त। खै खोलेको सानो कुरा, देश चलाउने नेताहरूले एउटा कुरा मात्रै बुझे हुन्छ। उठ्ने बित्तिकै उहाँहरूले आफ्नो ओछ्यान बनाउन सक्नुहुन्छ। घरबाट सुरु गर्नुहोस् न राजनीति,
पहिला परिवारलाई व्यवस्थित गर्नुहोस्,
ल्याउनुहोस् न, त्यसपछि आएपछि आफ्नो सवाल, त्यसपछि टोल बनाउनुहोस्, टोलपछि अनि सहर बन्छ।
घरलाई सफा सुग्घर राख्नुहोस्, अनि मात्रै देश बनाउन सकिन्छ।
अनि एउटा भनाइ छ नि, खोर्सानी नखाने मान्छेले खोर्सानी पिरो छ भन्नु सुहाउँछ, खाएपछि पो त पिरो छ कि अमिलो छ भन्ने थाहा हुन्छ। विकास भनेको पनि त्यस्तै हो। विकासको बाटो, विकासको मूलको त्यो बाटोहरू नदेखेकोहरूले आएर पढेको भरमा हामीलाई विकास भन्ने, टेलिभिजनको बारेमा तपाईँलाई हामीले सिकाउने कुरो यस्तो भएको छ। हाम्रो देशमा हामीले हाम्रो काम नगरेर हामीले अर्काको काम गर्ने भएको हुनाले पहिला त्यस्तो विकसित नेपाल पनि अझ धराशय हुँदै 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 गएर आज कहाँ पुगिसक्यो।
त्यसमा तपाईँ पोलिटिकल पार्टी खोल्ने कि पार्टीमा प्रवेश गर्ने, कुनै दलमा जाने?
सोच्नै पर्छ त्यसको लागि। त्यो समय अहिले आएको छैन, जुन दिन आउँछ डेफिनेटली आउँछु म। तर म कसरी आउँछु, मेरो सोच आफ्नो तरिकाले बनाएर आउँछु। म जनताको नेता भएर आउन चाहन्छु, जनताको पीडा यहाँ राखेर बोकेर हिँड्न चाहन्छु। मलाई आलिसान मकान चाहिँदैन, मलाई ठुला ठुला गाडीहरू चाहिँदैन, मलाई थुप्रै पैसा चाहिँदैन। मैले विकासको लागि हरेक क्षेत्रमा गएर के योगदान पुर्याउन सकौँ, त्यो पो विकास त। आज मैले तपाईँलाई भनेन अघि, हामी यति तलब खाएर पनि देशको विकास हुन्छ भने हामी बसेका छौँ, हाम्रो नेपाली विमान चालकहरू।
हाम्रो त्याग त छ नि त।
त्यस भए नेपाल वायुसेवा निगममा चाहिँ काम गर्ने विमान चालकहरू सम्पन्न छैनन्, धेरै पैसा पाउँदैनन्, कमिसन खाँदैनन्,
खाने पनि होलान्, थियो होला, तर उहाँहरूलाई किन पक्रिएन? त्यो निकाय, त्यो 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 खेमाहरू तयार गर्नुपर्छ। तर अहिले भन्ने हो भने अहिले नेपाल एयरलाइन्सका विमान चालकहरूलाई होइन पहिले भन्दा राम्रो छ, तर
भत्ताहरू पनि पाउनुहुन्छ नि तपाईँहरूले,
अन्तर्राष्ट्रिय स्तरको कम्पेरिजनमा त हामी पुग्दैनौँ होला, तर पाउँछौँ।
सेवा सुविधा त तपाईँले लिनुहुन्छ नि त।
त्यस कारण त नेपाल एयरलाइन्समा छौँ नि हामी। नेपाल एयरलाइन्स हामीले माया गरेको छौँ नि त, पुगेन भनेर त हामी कराउँदैनौँ नि, तर हामीहरूले गरेको कामको कदर त गरिदिनु पर्यो। कदर चाहिन्छ, पैसा नदिनु सके कदर चाहियो नि, कदर दिनु नसके कस्ट दिनु पर्यो।
विजयजी, जाँदा जाँदै नेपाली आकाश सुरक्षित छ
यो प्रश्न यति मिठो लाग्छ।
हवाई उडानको लागि?
आकाश पनि कहिले असुरक्षित हुन्छ? त्यो आकाश त सदियौँदेखि त्यहीँ छ, त्यो तारा त्यहीँ छ, त्यो जुन त्यहीँ छ, त्यो घाम त्यहीँ छ, कसरी असुरक्षित हुन्छ? असुरक्षित त मानिसहरूले बनाएको हो, विमान चालकहरूले बनाएको होला, उडाउनु लगाउने एटिसी अफिसरहरूले गरेको होला, मन्त्रीहरूले बनाएको होला, कर्मचारीहरूले बनाएको होला। त्यसकारण आकाश असुरक्षित होइन ऋषिजी, मान्छेले काम गर्ने तौर तरिका असुरक्षित। नेपालको आकाश सुरक्षित छ,
आकाश सुरक्षित छ, समस्या छैन।
जसरी हाम्रो सगरमाथा छ त्यस्तै हो आकाश।
तर तपाईँलाई थाहा छ नि, नेपाल वायुसेवा निगमको कुरा गर्दाखेरि ब्ल्याक लिस्टमा छ नि त युरोपमा त।
नेपाल वायु सेवा निगम ब्ल्याक लिस्टेड होइन, नेपालको एभिएसन इन्डस्ट्री can मार्फत गएको हुनाले नागरिक उड्डयनलाई चाहिँ खास आएर अडिट गर्ने हो र उहाँहरूले नियम
तर तपाईँले चलाएको विमान छ नि युरोप जान सक्दैन नि आज त,
त्यो त हामीहरूलाई यहाँबाट अनुमति प्राप्त हुनु पर्यो नि त। हामीहरूलाई क्यानबाट दिनु पर्यो, क्यानलाई युरोपियन युनियनले क्लियर गर्नु पर्यो। जब क्यानलाई नै युरोपियन युनियनले क्लियर गरेन भने हामीले उडाउने नेपाल एयरलाइन्सको जहाज मात्रै होइन, हिमालयन एयरलाइन पनि जानु पाउँदैन, बुद्ध पनि जानु पाउँदैन, सिमरिक पनि जानु पाउँदैन, जुनै पनि एयरलाइनले यहाँ ठुलो जहाज ल्यायो भने पनि युरोप जानु पाउँदैन। त्यो त एउटा एयरलाइन मात्रै भने। आज कस्तो सम्मको चाहिँ गलत यो समाचार सप्रेसन भएको छ भने नेपाल एयरलाइन्स चाहिँ बेलायतमा ब्ल्याक लिस्टमा, नेपाल एयरलाइन्स होइन, नेपालको सम्पूर्ण विमान सेवा नै हाम्रो नीति नियमहरू कति कुराहरूको कमजोरीको कारण त्यहाँ चाहिँ पुग्न नसकेको।
ब्ल्याक लिस्टमा छ। आज देशको सफल कुशल विमान चालक, देशको हिरो पनि हो चलचित्र क्षेत्रको।
अलिअलि
फिल्म नखेल्ने अब पछिल्लो समयमा तपाईँको नयाँ चलचित्र कुन आउँदैछ?
खेलिरहेको छु त, तपाईँ हेर्नु न रहेछ। बबी हिट भयो, इन्टु मिन्टु लन्डन पनि हिट भयो, अब सरौतोको सुटिङ चलिरहेछ।
सुटिङ चलिरहेछ, सुटिङ पनि गर्न भ्याउनुहुन्छ तपाईँ?
भ्याउँछु
अरू के के गर्नुहुन्छ? गीत सङ्गीत,
गीत। अघि मात्रै तपाईँले मलाई कल गर्ने बेलामा म रेकर्डिङमा थिएँ।
एउटा गीत गाइदिनुहोस् आज जाँदा जाँदै विजय लामाजी।
ओ my God, गाइदिनु पऱ्यो। मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा। अनि
तपाईँलाई मनपर्ने नेता को हो नेपालको?
मलाई मनपर्ने त अलिक फट्ट भन्नु पर्दाखेरि मलाई केपी ओली नै मनपर्छ अहिले, किन बोल्नु त हुन्छ कमसेकम उहाँ।
प्रधानमन्त्री केपी शर्मा ओली तपाईँलाई मनपर्छ।
मलाई मनपर्छ किनभने बोल्नु त हुन्छ, भिजन त दिनुहुन्छ, कमसेकम भिजन दिने नेतालाई त नेता भन्नु पऱ्यो नि त। भिजन त छ नि उहाँसँग बसेर कुराकानी गर्दाखेरि उहाँको भिजनहरू चाहिँ मनपर्छ। अरू अब भन्दै जाने भने हेर्नुहोस्, रविन्द्र अधिकारी मन्त्रीज्यू होइन, उहाँ पनि असाध्यै मलाई मन परेको व्यक्ति हो। गगन थापा अर्को स्पष्ट वक्ता, भविष्यमा केही भन्ने कर्णधारहरू उहाँहरू। गगन थापा बिचरा स्वर्गीय रविन्द्र अधिकारीज्यू होइन, देख्छु म यहाँ नेपालमा नेताको कमी होइन, नेता त्यस्ता नेतालाई उठ्ने बाटोहरूको कमी हो।
Thank you so much Vijayji, तपाईँ सफल नायक चलचित्रको र सफल विमान चालक वायुसेवा निगमको,
Thank you. अनि जाँदा जाँदै म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो नेपाल एयरलाइन्स हाम्रो हो, मेरो मात्रै साझा नेपालीको हो।
हामी सबैको साझा नेपाली। Thank you so much Vijayji.